हेलो नमस्ते, welcome to new vlog creative Hera. आज चाहिँ म छु भाउजूको साथमा। यता हेर्नु भाउजू, ल हाई भनिदिनु। अनि हामी चाहिँ बजार आएको, आज घुम्दैछु रोडमा। भोक लाग्यो अनि नास्ता त खाम, भोक लाग्यो।
अधुरो खाएँ भने के
आधा आधा नास्ता खाम, अब फेरि आउँदा नास्ता पसल खोज्दै हिँडिरहेको छु। अनि हाम्रो बजार साइड देखाउँछु मैले बेस्तडाको। ल बेस्तडामा चाहिँ पिच रोड छ क्या, पुरै खतरा।
कहाँ जाने यहाँबाट?
देवगाड जाने अघि नै हजुर पनि थियो त। यो त पुरै केरा केरा रहेछ नि त है, केरा।
के रे भन्छ नि त।
बाबु सर
बाबु त खाँदै जाने गयो क्या।
सातै हेर्नु। ओइ आज पर्सुला पनि आला।
छोराले लिन गएको छ होला।
लाइन घुम्न आऊ दुई बाबु छोरा भान्जा भान्जी सब लिन।
भान्जा भान्जी छोरो मैले हाले है। भान्जा भान्जी होइन, साला बधाई बधाई नि हुन्। बधाई बधाई नि हुन् तेरो बाजे।
ओहो
काण्ड जुराबलाई आउँछ छिर्छ, आउँछ छिर्छ, हेर हेर हेर।
बाबु जुराब जुराब
उहिले अघि नै क्या छोरा हेर भने आऊ क्या, हेर तल के ठोकिरहेको
ज्ञान ढुङ्गा
मैले पट्टा उबास खटेक खटेक ल्याएर
धेरै यो घर गर्नु हो, लोड बढी भएर भए होला जस्तो लाग्यो।
रोड होइन,
लोड बढी भयो नि।
के हो? सेता सेता सेतो जुराब लगाएछ लालै गर्छु।
ओइ सानो, के छ के खबर, के छ खबर, के गर्न आएको छु कि सानो आज? म सानिन दिदीले के ल्याइदिएछ ल, के हो कन्या दिदी हो? नो हेरे हेरे नो ल्याच्छु त म दिन्न। यी त्यो आमा चाहिँ नै ल के नो के यहाँ छ मान्ने होइन के, हेर हेर खान्छ खान्छ अब यो खान्छ।
खाने हुन्छ अहिले।
नो हल्लाइदेऊ चाहिँ सानी। खाने गरी खाने खाने माने। बजाइदेऊ न मामुतिर बजाइदेऊ नि सानी। खाने भने यस्तो ललिपप कताबाट खाउँ कताबाट म हात्तीतिर खाउँ कि कतातिर खाउँ कतातिर खाउँ भन्ने भएछ सानो त। बदान भन्दो कता खाने कता खाने। अयो हाम्रो सानोलाई मैले दुधानी ल्याइदिएको छु एउटा होइन। अनि दिनु
ल मैले सानीको यो बुबु खाने
खानेकुरा त केही ल्याएन। अनि मैले यो चाहिँ खरबुजा ल्याएको छु आज, कस्तो छ एकदम काटेर देखाउँछु मैले सफा गरेर। ल हाम्रो सानोलाई मैले टक्क पारेर टोपी ल्याइदिएको छु आज। यो टोपी ल यतैतिर हुन्छ कतैतिर। यता हेर्नु सानो, हेर खेलाउन ल्याइदिया, हेर्नु खानै त सानो पऱ्यो, खाने खानै छ खानै छ। यता हेर्नु सानो, यतिर फर्काउनु त गए राम्रो किन क्या हो यसलाई। ओ सानो ओइ ए टोपी ला टुली भयो कि क्या अरे, खाने भयो कि खाने टोपी खाने भयो क्या, फिर्ता गर्नु खोज्छ नि माउ त्यो तेल लागेको नि,
टोपी खाने भाइ कोही कोही जान्छ नि तर त्यो
फिर्ता गर्दै हुन्थ्यो नि, तेल लाग्यो।
गयो। ल खरबुजा चाहिँ यसरी काटेँ मैले हैन। खरबुजा चाहिँ हामीले फर्स्टचोटि नै ट्राई गरेको हैन, खासै हाम्रोतिर पाउँदैन नि त, कस्तो हुन्छ हामीलाई थाहा छैन, कमेन्ट गर्नु होला मिठो छ कि नै। अब मम्मीले टेस्ट गर्नुहुन्छ त्यसपछि थाहा हुन्छ। मुहार कस्तो तापा पऱ्यो। कोसिया छन् आमा छोरा यता खानालाई होइन। यति धेरै बाक्लो बोगडा फाल्नुपर्ने रहेछ होइन, कति काँचो रहँदो रहेछ क्या। यो खासै मिठो लागेन मलाई। त्यो पनि यो कति धेरै महँगो हुने, मतलब हाम्रोतिर पाउँदैन नि त, त्यही भएर महँगो पनि पर्ने रहेछ। यो एउटा खरबुजालाई मैले कम्तीमा 130 रुपियाँ हालेको होइन। यति भाग मात्रै खाने, खासै मिठो मानेन मैले यो नकिन्नु। म त फसिएँ साँच्चीकै। हाम्रो मम्मी सबै खाइदिनुहुन्छ क्या, पैसा सम्झेन पनि बोक्रा पनि खाइदिनु। 130 रुपियाँ खरै गए। राम्रो त एकदम राम्रोसँग पाकिरह नि, म राम्रोसँग पाके त हो नि भित्र त।
पायो भने थाहा हुन्न।
त्यो त थाहा पाउने रहेछ, यो राम्रोसँग पाके भने दियो त्यसले। डाडुसँगै खाइदिनु ल, हेरेन भन्दै खाइदिनु। कसियान कसियान आउँछ र खानामा। हो कि नै?
देखिँदैन।
बिहा फालिदिनु थियो।
ल ल सानो।
त्यसो भए माइदिन बुइहाल्न लगाइदियो यसले आज।